हामी सबैलाई थाहा छ कतिजनाले ज्यान गुमाउनु पर्यो, कतिजना यो दशैँको चाडपर्वको बेलामा आफ्नो परिवारलाई गुमाउनुको पीडा उहाँहरूलाई कति धेरै होला, हामीले त्यो शब्दमा बयान गर्न सकिँदैन। उहाँहरू पक्कै पनि राष्ट्रले र हामी सबैजनाले चाहिँ सम्झिनुपर्छ र सम्झिनु बाध्य छौँ, सम्झिनै पर्छ उहाँहरूको बहादुरमा र उहाँको साहसमा। र फर्स्टमा समय हेरिदिन भन्नको लागि निराजीलाई आग्रह गर्दछु र हामी एक मिनटसम्म कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामी एक मिनट चाहिँ मौन धारण गर्नेछौँ। ओके, टाइम स्टार्ट। सबैजना आफ्नो ठाउँबाट उभिएर अथवा गाह्रो हुन्छ भने हजुरहरू पनि आफ्नो आत्मालाई एकछिन गरेर। Okay, start.
Opposite side. Opposite side. त्यहाँ सोध न अरूलाई। अरूलाई सोध।
Okay, thank you so much सबैलाई। हामी सबैलाई थाहा छ कतिजनाले ज्यान गुमाउनु पर्यो, कतिजना यो दशैँको चाडपर्वको बेलामा आफ्नो परिवारलाई गुमाउनुको पीडा उहाँहरूलाई कति धेरै होला, हामीले त्यो शब्दमा बयान गर्न सकिँदैन। उहाँहरू पक्कै पनि राष्ट्रले र हामी सबैजनाले चाहिँ सम्झिनुपर्छ र सम्झिनु बाध्य छौँ, सम्झिनै पर्छ उहाँहरूको बहादुरमा र उहाँको साहसमा। स्पेसली यहाँ हामी जेनजिसको टिम बढी छौँ र सपोर्टर्स अलाइसहरू दाईहरू हुन्छ, दिदीहरू हुन्छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको यो मेन कार्यक्रम भनेको यो पत्रकार सम्मेलन चाहिँ किन भइरहेको छ भने गुमाउनेले गुमाइसक्नुभयो आफ्नो ज्यान, तर पनि जति घाइते भएको व्यक्तिहरूलाई अथवा जो ज्यान गुमाएको व्यक्तिहरूको चाहिँ आफ्नो प्रस्तावहरू चाहिँ सम्बोधन भइरहेको अवस्था छैन। त्यसैले जतिजनाले आफ्नो ज्यान गुमाउनु पर्यो आफ्नो देशको लागि, देशभक्तिहरूले आफ्नो ज्यान बलिदान दिनुभयो देशको लागि, हामीले यसको अप्रिसिएट गर्नुपर्छ। त्यो सबैलाई नमस्कार र स्वागत गर्न चाहन्छु पत्रकार साथीहरू सबैलाई। र यहाँ जुन चाहिँ यो एउटा साहसको साथ जो युवाहरूले चाहिँ आफ्नो देश परिवर्तनको लागि, युग परिवर्तनको लागि आफ्नो ज्यानलाई जोखिममा राखेर अथवा कतिले ज्यान गुमाउनु भएको छ, उहाँको जो जति शहीद व्यक्तिहरूलाई, अमर शहीदहरूलाई हामी युवाको पुस्ताबाट, जेनजिसको ग्रुपबाट स्पेसली हामी उहाँहरूको हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। र यसपछि अभियसली फर्स्टमा उहाँहरू जो जति पनि शहीद हुनुभएको अमर शहीदहरूलाई हामीले पक्कै पनि उहाँहरूको मौन धारण त हामीले गर्नै पर्छ। स्पेसली यहाँ हामी जेनजिसको टिम बढी छौँ र सपोर्टर्स अलाइसहरू दाईहरू हुन्छ, दिदीहरू हुन्छ, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आजको यो मेन कार्यक्रम भनेको यो पत्रकार सम्मेलन चाहिँ किन भइरहेको छ भने गुमाउनेले गुमाइसक्नुभयो आफ्नो ज्यान, तर पनि जति घाइते भएको व्यक्तिहरूलाई अथवा जो ज्यान गुमाएको व्यक्तिहरूको चाहिँ आफ्नो प्रस्तावहरू चाहिँ सम्बोधन भइरहेको अवस्था छैन। त्यसैले जतिजनाले आफ्नो ज्यान गुमाउनु पर्यो आफ्नो देशको लागि, देशभक्तिहरूले आफ्नो ज्यान बलिदान दिनुभयो देशको लागि, हामीले यसको अप्रिसिएट गर्नुपर्छ। त्यो राष्ट्रियता हिसाबमा अथवा व्यक्तिगत हिसाबमा अथवा सामूहिक रूपमा, संस्थागत हिसाबमा सबैबाट चाहिँ सम्बोधन गरिनुपर्छ भन्ने यो जोडतोडको एउटा माग हो। र जति पनि घाइते व्यक्तिहरूलाई चाहिँ उपचार गर्नुको सट्टामा उहाँहरूलाई चाहिँ दबाइएको छ, उहाँहरूलाई झन् उत्पीडित बनाइएको छ, उहाँलाई पीडित बनाइएको छ, उहाँहरूलाई टर्चर गरिएको छ प्रोटेक्ट गर्नको साटोमा। र नेपाल सरकारले जसरी भर्खरै एउटा फैसला गरेको छ जुन मृतक व्यक्तिहरूको लागि राहत केही, त्यो यसको सराहनीय, हामी सम्मान गर्छौँ, तर त्यतिले मात्रै परिपूरक छैन, त्यो मात्रै होइन। र अहिलेको टाइममा हामी जेनजिसको टिमहरूको जुन एजेन्डा छ यसमा चाहिँ हाम्रो अलाइ सपोर्टरहरूले जो जेनजिस ग्रुपको एजभन्दा बाहिरको मान्छेहरूले सपोर्ट गर्न सक्नुहुन्छ, तपाईँले गाइड गर्न सक्नुहुन्छ, बट तपाईँहरूले हस्तक्षेप गर्ने तपाईँहरूलाई कसैलाई अधिकार छैन। यो हामी जोड तोडको जेनजिसको टिमबाट चाहिँ हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ। र आजको यो कार्यक्रममा चाहिँ अब अझै पनि विस्तृत रूपमा चाहिँ आफ्नो कुराहरू राख्नको लागि यो जेनजिस टिमको नै सन्देश भण्डारीज्यू र छेत्रीज्यूलाई चाहिँ अनुरोध गर्दछु। Thank you.